यो भिडियो हेरिरहनु भएको सम्पूर्णमा मेरो नमस्कार। आज चाहिँ म केही फरक प्रसङ्गको भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। मिति 2081 साल माघ 18 गतेदेखि सञ्चालनमा आइरहेको दोस्रो बृहत सल्यान महोत्सवमा एकदमै अप्रिय घटना घटेको छ। मिति 2081 साल माघ 26 गते राति अन्दाजी 9-10 बजेतिर त्यहाँको स्टलमा एक्कासी आगलागी भएर एकदमै धेरै धनको क्षति भएको छ। त्यहाँको सामानहरू, कपडाहरू, भाँडाहरू जति पनि स्टलमा थियो त्यो सबै जलेर नष्ट भएको छ। केहीले मात्र आफ्नो स्टलमा भएको सामान बचाउन जोगाउन सफल हुनुभएको छ। धेरैजसो मात्रामा त्यहाँका सामानहरू, भाँडाकुँडा जति पनि थियो स्टलमा, लत्ता कपडा जति पनि बेच्न राखिएको थियो त्यो सबै जलेर नष्ट भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, एकदमै भावुक बनाउने यो दृश्य। यो घटनाले त्यहाँका व्यापारी, त्यहाँ जति पनि व्यापार गर्न आउनुभएको थियो टाढा टाढाबाट, उहाँहरूलाई प्रत्यक्ष रूपमा असर परेको छ। केहीको बाहेक धेरैजनाको स्टलहरू जलेर त्यहाँको सामानहरू सबै जलेर नष्ट भएको छ। एकदमै ठुलो क्षति भएको छ। घटना के र कसरी घट्यो भन्ने कुराको अनुसन्धान भइरहेको छ। घटना भएको भोलिपल्ट बिहानको स्थलगत अवस्थाको भिडियो सामग्री म हजुरहरूलाई प्रस्तुत गर्दैछु। कृपया अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनुहोला।
बढी कपडा थियो कि
यहाँनिर बल्याएको एकछिन अगाडि त्यो अघिल्लो छ नि पर
त्यहाँबाट सुरु भएको क्या आगो त्यहाँबाट।
यसमा पनि 18वटा बोरा सामान मात्रै।
यहाँ चाहिँ यो काँसको भाँडाहरू मात्र रहेछ है। आएको चाहिँ त्यो तल कुनाबाट स्टार्ट भएको भन्ने कुरा आइरहेछ। के गर्नु, एकदम दुःख लागिरहेछ। अब रमिता हेर्न त आज जस्तो भइरहेछ।
यहाँ आगो लागि यही लाइनबाट आगो लागिरहेको थियो क्या, यहाँबाट आगो लागिरहेको थियो होइन।
कता लाग्थ्यो त्यो?
पछि अब हामी त आयो मान्छेहरू पछि आयो, हामी त अरूभन्दा पनि अब यतातिर भन्दा नि घर बचाउनुतिर लाग्यौँ हामी। पुलिसहरू आयो, त्यसपछि हामीले आफ्नो घर बचाउनुतिर लाग्यौँ, त्यो सामानहरू बाहिर फाल्यौँ। तर कतिपय मान्छेहरूले यहाँ के पनि गर्यो भने जुन बाहिर फालेको सामानहरूबाट पनि सामानहरू पनि लिए।
लग्यो कस्तो
त्यो कस्तो गदार काम होइन।
हेर्नु है, तब यता फालेको सामानहरू यो व्यापारीहरू रुइरहेको थियो, रुँदाखेरि पनि के भन्ने कुराहरू गर्यो भने अब यो सामान बाहिर फाल भन्दाखेरि मैले चाहिँ हामी कता हेरौँ, यताको सामानहरू बचाऊँ कि यता सामान बचाऊँ भनेर त्यस्तो कुराहरू पनि गरेँ क्या मैले।
त्यो त अब जता जता राम्रो सामान छ उतै
त्यति सामान हाम्रो
होइन होइन, सुन्नु न, त्यहाँ आगो त्यहाँ लागेको बेला पछि त्यहाँ बचाउन सकिनँ नि, यतातिर
यतातिर त कुनै सकिएन। तपाईँको आगो पुरा रन्केर यता आगो आइरहेको थियो, जति आयो मान्छेहरूले उतैबाट सामानहरू पुलिसहरू आउँदाखेरि पनि अब घर बचाउनुतिर लागौँ भन्ने कुराले गर्दाखेरि होइन, उतातिरको सामान बाहिर निकाल्यो, त्यही सामान बाँच्यो होइन।
यो त पछि लिभाउँदाखेरि
यतातिर त अब यतातिर सम्भवै थिएन होइन।
किनभने यो छ नि, यो छ नि, आगो लगाइ तरिका छ नि, आगो एक ठाउँ लाग्यो नि त्यो एकैपल्ट कहाँ फैलिन्छ क्या यार।
हजुर, त्यो एकैचोटि फैलिएको आगो होइन यो। तब किनभने योजनाबद्ध हिसाबले तब कस्तो रहेछ भने त्यहाँनिर पनि एकै ठाउँमा त्यो देख्यो क्या, तलतिर आगो देख्नुभयो होला तपाईँहरूले पनि होइन। तर योजनाबद्ध हिसाबले यो लाइन नै, यो चार लाइन छ नि, यो चार लाइनलाई छकाउने हिसाबले नै चाहिँ यो योजनाबद्ध अनुसारले चाहिँ होइन यो आगो लगाए जस्तो देखियो। अरूभन्दा पनि मलाई के कुराबाट दुःख लाग्यो भने जति व्यापारीहरू त गयो होइन, तर व्यापारीहरूलाई अलिकति के हुन्थ्यो भने हाम्रो सामान जलेर गयो पनि तर यहाँको बासिन्दाहरूले हामीलाई साथ सपोर्ट गरे भन्ने वातावरण भएन, त्यो पनि भएन।
हो, त्यो पनि छैन, त्यो पनि छैन। सही कुरा,
कतिपय कुराहरू कस्तो भयो भने हामीले बाहिर राखेको सामानहरू पनि पक्रेर गयो यहाँको मान्छेहरूले, यहाँको बासिन्दाहरूले यस्तो गर्यो भन्ने चाहिँ होइन।
त्यो आयो कुरा आइरहेको छ भन्छन् त्यो होला, त्यो गर्न
बेइज्जत हो त्यो
त्यसमा त्यो बिजतको कुरा आयो।
सक्छ।
एउटा हाम्रो नगरपालिका होइन, यो किन हाम्रो सल्यान जिल्लाको त एउटा यो मुटु हो, सल्यान जिल्लाको एउटा यो सिन्नर बजार भनेको मुटु हो, तर यो इलाकामा पनि एउटा दमकल समेत पनि रहेनछ क्या।
समग्र जिल्लाकै बेइज्जत हुने हो। यो अहिले पनि कतै कतै आगो पत्ताइरहेको जस्तो छ है, यो धुवाहरू निक्लिरहेको छ हल्का, टिनहरू जलेर यस्तो भएको छ है। यो चाहिँ यो दालमोटहरूको पसल थियो होला है, जलेर।
गार्डहरू यहाँ छँदै थिएनन्, एकजना पनि थिएनन्।
रातिको समयमा सुनसान नै हुन्छ।
सुनसान हुन्छ, आगो थाहा पाइहाल्छ त।
यो ब्ल्याङ्केटहरूको
पछाडिबाट आयो जस्तै सेन्टरले पनि अगाडि गार्ड ल यहाँ ड्युटी गर्न त फुल ड्युटी चोक्ने र सकेन, अगाडि त ड्युटी थियो होला नि, आगोको सेन्टर त्यो सल्लेरीको घारीमा जान्छ के।
घुमिराख्नु पर्ने हो त। पालो पालो सुते पनि घुमी त राख्नुपर्छ त गार्ड त भित्र। जे पनि हुन्छ।
घुम्नेहरूलाई त यहाँ आइसकेपछि मात्रै थाहा छ क्या।
नहीं, यहाँ घुम्दै घुमेन के?
घुम्दै घुमेन। त्यो पनि पुलिसको ड्युटी, त्यो पनि पुलिसको च्यान्जा भएर पुलिस यहाँ भित्र आइसकेपछि नआइसकेपछि उसले ठेकेदारले यहाँ आइन हेरिसकेपछि आगो लाग्यो भने सही खबर गरिसकेपछि मात्रै थाहा भएको छ। यिनीहरूले चाहिँ सेटमा खबर कहाँ गरिरहेको छन्? आफ्नो यो सेट छ नि त, यहाँ मेला व्यवस्थापन समितिको सेट छैन, ठेकेदारहरूको सेट छैन, एउटै सेट छ नि त। एक ठाउँ बोल्ने भने सबै ठाउँ जाने सेट छ नि त। तर त्यो युज भएन क्या।
सेट त्यो डिजाइन र क्वालिटीको लागि त सेट होइन नि।
होइन नि त।
सूचना आदान प्रदान
त्यो राखेर सोको लागि राख्नलाई मात्र होइन नि त। आपद विपद यस्तै परेको बेला संसार राम्रो होस् भनेर प्रयोग गरेको सेट त हो नि।
पऱ्यो हुने त हो नि, अब मान्छे जस्तो कम्तीमा ठेकादारहरू खबर भयो यहाँ भयो भने मान्छे आगो मान्छेलाई बचाउन लाग्ने हो नि त। मजाले लाइन लागेको छ क्या, भिडियो गराउँछ क्या।
है, उहाँ छिर्न लाग्नु भएको थियो, उहाँको रहेछ फर्स्टमा, यता तानेर हामीले तानेको उहाँलाई आगोमा पसिदिएको भए होइन मानवीय क्षति हुन्थ्यो नि।
जस्तो
उहाँलाई यत्रो सामान यहाँ आफ्नो कति छ स्टोरमा सामान सबै आगो लागिरहेको थियो।
मान्छेले के भन्छ भने यो डस्टबिन आगो लागेर यहाँ सल्किएको थियो भन्थ्यो क्या। यो थाहा पाइदिएको भए त यो सबै फाल्न सकिन्थ्यो नि, गथामा रहेछ।
यता आगै जाँदैन थियो क्या, यता आगै जाँदैन थियो।
यता आगै जान्थ्यो, कमजोरी चाहिँ हो खास चाहिँ।
व्यवस्थापन पछिको लास्टै
गार्डहरू भएको भएपछि गतिला हिजो गार्डहरू भएको भएपछि यो जति जल्थ्यो यतैको जल्थ्यो, यता आगे जान पाउँथेन। हिजो दिनभरि यहाँ पानी सिँचाइ भएछ मान्छे बढी भएर। यहाँ हिजो गार्डै थिएनन्, सेक्रेटरी गार्ड कुनै केही थिएनन्, सब सुत्या थिए उता गएर।
त्यो उहाँले के भन्नुभयो भने उहाँ उता पछाडिबाट सही आगो फाल्यो भन्नुहुन्छ क्या माथि त्यहाँबाट होइन। अनि त्यो अहिले पनि त्यो छतबाट हेऱ्यौँ अनि पल्लोपट्टिको मान्छे कसो देखिन्छ? देखिँदैन नि त। आगो फालेको देखेँ 5जना मान्छे छन् भन्नुहुन्छ क्या उहाँले।
मान्छे चिन्नु भएन।
रातो ज्याकेट लगाएको हरियो टोपी लगाएको भन्नुहुन्थ्यो। त्यसो हो भने एउटा पसल मात्रै जल्थ्यो क्या, बाहिरबाट फालेकै आगो देखेको मान्छेले भएपछि यहाँ व्यवस्थापन यति ती मान्छेहरू छ त्यहाँ त
राम्रोसँग गरेको भएपछि एउटा स्टुल जले पनि अरू स्टुल बच्थ्यो भने त एउटा स्टुलको पूर्ति त अरू स्टुलवालाले हजार हजार उठाए पनि पूर्ति भइजान्थ्यो के। अनि
15 मिनटभन्दा
फाइबरै फाइबर छ यहाँ, यहाँ फाइबर छ त्यहाँ
15 मिनटभन्दा 16 मिनट आगो अगाडि गएको छ।
फाइबर मेरो फेरि जुत्ता चप्पल भयो, जुत्ता चप्पल पनि कस्तो पोल्छ।
त्यो मान्छेले देखेकै हो भने होइन, नै आधिकारिक चिच्याउन सकेन भने फालेको मान्छेले ल आगो फालिसक्यो है मेला भन्न सकेन।
त्यही त भनेको त।
गाडीले पनि सुन्थ्यो, ऊ गाडी सुतेकै भए पनि गेटनेरै बसेर आगो तापेरै बसेको भए पनि सुन्थेन आधिकारिक कुरा।
गाडै रहन्छ भन्नुहुन्छ उहाँहरू त।
यत्रो सामान, यति जिम्मेवारी त यत्रो होइन, अनि उसको उनीहरूको जिम्मामा छोडेको मान्छे त जिम्मेवारी मान्छे त्यस्तो भयो भने
करोडौँको सामान छ।
एकदमै दुःखद घटना है। दोस्रो बृहत सल्यान महोत्सव 2081 को श्रीनगर सल्यानमा